आया।
के अरे 14 गते बिहानको लागि सिट बुक गर्नु पर्यो भनेर सर। हजुर, यहाँ पोखराबाट जाने एकजना मात्रै हो। त्यो 2 नम्बर सिट हुन्छ नि, त्यो भिआइपीमा है फेरि। सोफामा भिआइपी। हजुर, सोफामा 2 नम्बर सिट। सिङ्गलवाला।
यो ठाउँमा आएको पहिरोको कारणले गर्दाखेरि चाहिँ बाटो अवरुद्ध भएको थियो। गाडीको ताती देख्न सक्नुहुन्छ हजुरहरूलाई। चाहिँ हजुरहरूलाई चाहिँ नजिकबाट देखाउनेछौँ बाटो त।
ल अब गाह्रो पर्ने उता रोक्न पर्दैन, अब त जाम भन्छ त्यत्तिकै। अब त्यो गाडीले न यता आउनु न यता उता जानु हुन्छ। अब उताकोलाई आउन दिन हुन्न कि।
नाली जाम भयो, यता खोलेर उता। हेलो, देखिएको त्यो डिलको ढिस्को चाहिँ पानीले बगाएको थियो, अहिले चाहिँ बलाबल त्यतिको चाहिँ बनाइएको छ। अब चाहिँ गाडी तार्ने चाहिँ कोसिस हुँदैछ यहाँ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई यहाँ जाममा परेको मानिसहरूको ताती, उता पनि जाम त्यतिकै छ। तपाईँहरूलाई के लाग्छ, त्यति सानो बाटोमा गाडी तर्ला त? कमेन्ट गर्नु होला है त। दमौलीको ठ्याक्कै पुलनिरै आज को को फस्नुभयो यो जाममा, कमेन्ट गर्नु होला। हामी चाहिँ त्यहीँ पुलको मुखमा भएर जाममा चाहिँ परेनौँ आज है त। अब हामी चाहिँ अब गाडी तरेको भिडियो हेर्नेछौँ यहाँ सम्भव भएसम्म। पहिलो गाडी जाम परेको करिब 12-15 घन्टा भयो होला यहाँ। बाटोको अवस्था यस्तो जीर्ण अवस्थामा छ बाटो, जे पनि हुनसक्छ यो बाटो चाहिँ माटै माटो छ, बलाबल यत्तिको चाहिँ बनाइएको छ। गाडी तर्छ कि तर्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। गाडी तर्न सक्छ सक्दैन अब यो हेर्नेछौँ हामी। मेरो विचारमा चाहिँ गाडी तर्न चाहिँ सक्दैन, सकोस् भन्ने चाहिँ मेरो शुभकामना छ। हेरौँ है के हुन्छ अब। त्यहाँ चाहिँ हाम्रो भाबी सरहरूले चाहिँ त्यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। यो एकदम खतरनाक छ क्या यो बाटो, यस्तोमा कसरी तर्ने? ढुस्कै छैन क्या, ढुस्कै सबै लगेको पानीले। बल्ल बल्ल पुरेर पुर्वा माटो हालेर त्यतिको बनाइएको छ। लास्टै रिस्क हुन्छ है यहाँ चाहिँ। यतिको बाटोमा चाहिँ यस्तो ठुल्ठुलो गाडीहरू भन्दा पनि सानसानो गाडीहरू चाहिँ पार ढुक्कै हुन्छ। ठुलो गाडी चाहिँ हुन्छ कि त्यो चाहिँ हेर्न बाँकी छ।
सब यहाँ हेर्ने बस्ने कामै त्यही हो। यहाँ ड्राइभरलाई पुलिसले समातेर लैसक्यो। त्यही परल पत्र यहाँ। खासमा चाहिँ म यो बाटोको पुरा अपडेट भिडियो चाहिँ यहाँ गर्छु हाल्छु भनेर चाहिँ खास हेर्न आएको थिएँ यहाँ चाहिँ। तर ड्राइभरलाई चाहिँ सायद मापसी गरेको कारणले चाहिँ पुलिसले समातेर लैसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ। ट्रिपर चाहिँ अब ठ्याक्कै बिच बाटोमा बसेको अवस्था छ। कतिखेर निकाल्ने के निकाल्ने, जे होस् आजको यो काठमाडौँ पोखरा, मुग्लिन पोखरा जे भने पनि यो दमौलीनिरको यो सडकमा जाममा पर्नुहुने सम्पूर्ण को को हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै दुःख पाउनुभयो। बिहानदेखि हो कि हिजो रातिदेखि नै हो, धेरै लामो जाममा बस्नुभएको छ उहाँहरू चाहिँ। हजुरहरू पनि यो जाममा हुनुहुन्छ भने चाहिँ कमेन्ट गरेर जानकारी गराइदिनु होला भन्न चाहन्छु। अब यो बाटो त खुल्ने त्यस्तै हो, कहिले कतिखेर कहिले कहिले अब ड्राइभरै अब छैन, अब ड्राइभर छैन, अब के गर्छ, अब सकियो। अब त्यो चाहिँ गाडी पास भएको भिडियो चाहिँ हाल्थेँ मैले, अब ड्राइभरै फेल भयो, अब के पास हुनु। ल जाम होला हामी है, यो गाडी आज होला जस्तो छैन।
Especially with these monster buses that have to go over.
जम जम जम। ल हामी चाहिँ निस्केको अवस्था आज गाडी यस यात्रुहरूले चाहिँ डेन्जर दुःख पाएको अवस्था। अझै कतिजना हुनुहुन्छ होला। बाटोको अवस्था यस्तो छ, गाह्रो छ काट्न।